नमस्कार, म आज पनि फेरि यो ठाउँमा आइपुगेको छु। म योभन्दा केही दिन पहिला पनि यो ठाउँमा आएर तपाईँहरूलाई चाहिँ यहाँको छायाङ्कन गरेर तपाईँहरूलाई हाम्रो देउराली अनलाइन खबरमा युट्युबमा अपलोड गरेर तपाईँहरूलाई देखाएको थिएँ। आज फेरि यो ठाउँमा आइपुगेको छु। त्यो दिन म तपाईँहरूसँग यो ठाउँको चर्चा परिचर्चा गर्न आएको थिएँ। यो ठाउँलाई चिनाउन आएको थिएँ, यो ठाउँलाई चिन्न आएको थिएँ, यो ठाउँलाई देखाउन आएको थिएँ, यो ठाउँलाई देख्न आएको थिएँ। म आज म छुट्टै अभियानका साथ यहाँ आएको छु। यो राउटे लोपोन्मुख सीमान्तकृत वर्ग उत्थान प्रतिष्ठान नेपालको एउटा पर्यटकीय स्थलसँग हाम्रो संस्थान र गरिब दिनदुखी र अनाथसँग हाम्रो संस्थानको यो अभियान हो। यो अभियानमा मलाई यो देउराली अनलाइन खबरले सपोर्ट गरिराखेको छ। यो देउराली अनलाइन खबरलाई म धन्यवाद दिएँ र यहाँका स्थानीय बासिन्दाले मलाई भन्नुभयो कि तपाईँ फेरि यो गुफामा आउनुहोस्, यो गुफाको अवलोकन गरिदिनुहोस्, यो गुफाको छायाङ्कन गरिदिनुहोस् र यो गुफाको बारेमा हामी यहाँ मन्दिर निर्माण गर्न चाहन्छौँ। यहाँ एउटा शिवालय, एउटा ढुङ्गाको शिवालय तपाईँहरूलाई मैले देखाएँ। यो ढुङ्गाको शिवालय छ। यो ढुङ्गाको शिवालयलाई हामी चाहिँ मन्दिरको रूपमा वरपरबाट गारा उठाएर हामी मन्दिर निर्माण गर्न चाहन्छौँ। यो मन्दिर निर्माण गर्नको लागि तपाईँहरूको यो अभियानबाट सहयोग जुटाइदिनुहोस् भनेर अनुरोध गरिसकेपछि यहाँका स्थानीय बासिन्दा र यहाँका पुजारी, यहाँका व्यवस्थापन समितिका अध्यक्षज्यूले मलाई अनुरोध गरेपछि म यहाँ आएको हुँ। म दोस्रो पटक यहाँ आएँ। आज दोस्रो पटक यहाँ आएर मैले तपाईँहरूलाई हात जोडेर अनुरोध विनोद गर्दछु, आउनुहोस्, यो एउटा पर्यटकीय क्षेत्र बनाऊ, यसलाई एउटा धार्मिक स्थल बनाऊ। हामी सबै धर्मावलम्बीहरू नै हौँ, कुनै न कुनै धर्ममा हामी छौँ, हामी सबै धर्मावलम्बीहरू नै हौँ। धर्मको सम्मान गरौँ। धर्मको सम्मान गर्नका लागि एउटा धार्मिक स्थानमा कुनै न कुनै एउटा किसिमको महत्त्वपूर्ण एउटा भौतिक संरचना बनाऊ। मैले तपाईँहरूलाई यो अनुरोध गरेँ। कतै यो मन्दिर तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 3 यो भैरवनाथ श्री नरसिंह भैरवनाथ गुफा आसपासमा एउटा मन्दिर र एउटा चाहिँ प्रतीक्षालय बनाउने यहाँको स्थानीय बासिन्दाको चाहिँ इच्छा चाहना रहेछ। यो भैरवनाथ श्री नरसिंह भैरवनाथ गुफाका व्यवस्थापन समितिका अध्यक्ष र पुजारीको यो चाहना रहेछ। उहाँहरूले अनुरोध गरिसकेपछि म यहाँ आएको। म तपाईँहरूलाई यो डकुमेन्ट्री मार्फत यो निवेदन गर्न चाहन्छु, तुलसीपुर महानगरपालिका वार्ड नम्बर 3 को धामाको लेखमा रहेको नरसिंह भैरव गुफाको आसपासमा हामी एउटा प्रतीक्षालय बनाउन चाहन्छौँ। आउनुहोस्, म तपाईँहरूसँग एक बोरा सिमेन्ट मागेँ। मैले आज हात फैलाएर एक बोरा सिमेन्ट मागेँ। एउटा कर्कट पाता दान गर्नुहोस्, एक बोरा सिमेन्ट तपाईँ पनि दान गर्नुहोस्, एवं रूपले दान गर्नु, धेरै लाग्दैन, थोरै सानो तिनो हामीले निर्माण गर्दैछौँ। एक बोरा सिमेन्ट दान गर्नुहोस्, एउटा कर्कट पाता दान गर्नुहोस्, एक दिन काम गर्ने ज्यामीको ज्याला तिरिदिनुहोस्, अनि एक दिन काम गर्ने मिस्त्रीको ज्याला तिरिदिनुहोस्। म तपाईँसँग लाखौँ रुपियाँ माग्ने चरणमा कि माग्ने तरिकाबाट म बोलिराखेको छु। म तपाईँसँग लाखौँ रुपियाँ माग्ने अवस्थामा छैन, म माग्दा पनि माग्दैन। म तपाईँहरूसँग एउटा कर्कट पाता माग्छु। म तुलसीपुर बजारमा आउँदा मलाई भेट्दा अथवा मलाई यो डकुमेन्ट्री हेरिरहेका सबै साथीहरूले चाहिँ एक एकवटा कर्कट पाता, म तपाईँहरूलाई धेरै पनि लाग्दैन, 15-20वटा कर्कट पाता भए पुग्छ, 20 बोरी सिमेन्ट भए पुग्छ। मैले 20जना, 20 दुनी 40जनालाई भने तपाईँहरू 20जना 40जनाले मलाई भेट्नुहुन्छ भनेपछि 20जनाले कर्कट पाता दिनुहोस्, 20जनाले सिमेन्ट दिनुहोस्, 20जनाले यहाँको ज्यामीको एक एक दिनको ढ्यारी अथवा त्यो ज्यामीले लिने चाहिँ परिश्रमको त्यो दिन एक दिनमा काम गरे बापत लिने परिश्रम हो त्यो तिरिदिनुहोस्। मैले तपाईँहरूलाई यो अनुरोध गर्दै मैले यो डकुमेन्ट्री यहीँ अन्त्य गरेँ। यो डकुमेन्ट्रीको अन्त्यमा मैले आफ्नो मोबाइल नम्बर छोड्दैछु। त्यो मोबाइल नम्बर कतै सहयोग गर्न चाहनुहुन्छ भनेपछि मेरो मोबाइल नम्बर 9862206596 सम्पर्क गरेर यो तुलसीपुर महानगरपालिका वार्ड नम्बर 3 को यो नरसिंह भैरवनाथ गुफाको विकास र यहाँ बन्ने मन्दिर निर्माणको कार्यमा तपाईँहरू सहभागी हुनुहोस्। यो पूजामा तपाईँहरू सहभागी हुनुहोस्। तपाईँहरूलाई नरसिंह भैरवनाथले सुख दिनेछन्, खुसी राख्नेछन्, शुभ हुनेछ, सदैव हाँसिरहने खालको तपाईँहरूको परिवार बन्नेछ। सधैँ सुख होस्, सधैँ शुभ होस् भन्दै नमस्कार।